ती मान्छेले ज्ञानेन्द्र शाहीलाई कुटपिट गरे, अहिले हामीले केस फारम गराएका छौँ। ती कुटपिट गर्नेलाई पक्रिँदैन प्रहरी, ती प्रहरीका सहयोगीका रूपमा आए, ज्ञानेन्द्र शाहीजीलाई लगेर गाडीमा राखो, तिनीहरू खेद्दै त्यो गाडीको पछाडि पछाडि पनि कुदे। मन्त्रीको एउटा दम्ब के भयो भने म त मन्त्री, म त दुई तिहाईको सरकार, मैले भनेपछि त यो अहिले त सूर्य पनि रोकिन्छ, पृथ्वी घुम्न पनि रोकिन्छ, यो बुद्ध एयरलाइन्स नरोकिने भन्ने उहाँले आफ्नो शक्तिको दुरुपयोग गरेर प्लेन रोकाउनु भयो। संसारमा यसरी प्लेनलाई जनतालाई दुःख दिनु हुँदैन भनेका आधी घन्टा प्लेन ढिलो हुँदा 15 मिनट प्लेन मन्त्रीका कारणले ढिला हुँदाखेरि मन्त्रीले राजीनामा दिएका उदाहरण छन्। यो देशमा अराजक गतिविधि र चाहिँ तानाशाही प्रवृत्ति त कसले गरिराखेको छ भन्दाखेरि सत्तारूढ पार्टीका मान्छेले गरिरहेको छ। मैले उदाहरण दिएँ, नेपालगञ्जको घटना भने, मैले दाङको घटना भने, सुर्खेतको घटना भने, यहाँको घटना भने। एकछिनलाई यो काममा सरकार संलग्न छैन भने त्यो घटना घटाउने मान्छेलाई कारबाही भयो त।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पर्यटन मन्त्री योगेश भट्टराई र नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू बीचको विवादले यति बेला उग्र रूप लिएको छ। विशेष गरी पर्यटन मन्त्री योगेश भट्टराई र नेपालका लागि नेपाली अभियानका अभियन्ता सहितका यात्रुहरू जो नेपालगञ्जबाट काठमाडौँ विमानमा फर्कने क्रममा जुन घटना भयो, यो घटनाले यति बेला चर्चा र विवाद दुवै पाएको छ। वास्तवमा भएको चाहिँ के थियो र अहिले पछिल्लो अवस्था के छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता मध्येका एकजना बालकृष्ण नेउपाने, जो नेपालगञ्जबाट काठमाडौँ फर्कने त्यो विमानमा ज्ञानेन्द्र शाही, योगेश भट्टराई लगायतकाहरूसँग सँगै हुनुहुन्थ्यो। वास्तवमा भएको के थियो र अहिले के भइरहेको छ, म बालकृष्ण नेउपानेसँग थप कुराकानी गर्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
नेपालगञ्जबाट काठमाडौँ फर्कने क्रममा जो विमानमा जे भयो नि, त्यो घटना अलिकति भनिदिनुहोस् त, विवरण के थियो?
त्यो भएको के भने 6:15 को बोर्डिङ पास दियो, हामी 6:10 अगाडि पुगेका थियौँ। हामी भित्र बस्यौँ। भित्र बसी 6:10-12तिर उहाँले प्लेनमा मान्छे चढाउनु भयो, हामी पनि चढ्यौँ। हामी चढिसकेपछि प्लेन जम्मै भर्ती भयो, मान्छे चढिसके। चढिसकेपछि पनि प्लेन उड्दैन। त्यसै बिचमा हामी प्लेनमा चढिसकेपछि यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन काठमाडौँबाट आयो, अनि त्यसले आफ्नो पेसेन्जर झारो, अर्को पेसेन्जर हाल्यो, फेरि उड्यो। करिब 6:45 हुन्जेलीसम्म प्लेन नउडेपछि त्यहाँका पेसेन्जरहरूले एयर होस्टेजलाई तपाईँको प्लेन किन उड्दैन, वेदर त खराब रहेनछ, प्लेन उडिरहेको छ, के हो कारण भनेर सोधेपछि एयर होस्टेजले के भन्नुभयो भने मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ अरे, मन्त्रीजी नआउन्जेली प्लेन उड्ने अनुमति छैन, त्यसैले उहाँ नआउन्जेली यो प्लेन उड्दैन भनेर भनेपछि त्यहाँका प्राय जम्मै पेसेन्जरहरू आकर्षित भए। के भने भने 6:15मा उडाउनु पर्ने प्लेन त्योभन्दा अगाडि नै आएको थियो प्लेन, 6:15सम्ममा जम्मै पेसेन्जर छिरिसकेका थिए प्लेनभित्र। यसरी एकजना मन्त्रीले अख्तियारको दुरुपयोग गरी प्राइभेट प्लेनलाई यसरी होल्ड गरेर राख्नु यो अनुचित काम भयो, यो ठिक भएन भनेर विरोध गरे। विरोध गरेपछि केही पेसेन्जरहरू बाहिर उत्रेर त्यहाँको सेक्युरिटीका मान्छे र बुद्ध एयरलाइन्सका मान्छेसँग पनि कुरो गरे, हाम्रो पनि पैसा, मन्त्रीको पनि डबल भाडा त उनले पनि तिर्दैनन्, त्यही भाडाको पैसा हो, उनका लागि चाहिँ एक एक घन्टा प्लेन होल्ड गर्नुपर्ने, हाम्रो चाहिँ के हो भने समय बर्बाद भयो भनेर विवाद भइरहेको थियो। सामान्य मतलब मुखले विवाद, अरू केही पनि थिएन। त्यसै बिचमा तपाईँको 6-7 बजेर 5 मिनटतिर मन्त्रीजी हस्याङ फस्याङ गर्दै प्लेनमा चढ्न थाल्नुभयो, पछाडिबाट आउनुभयो। आएपछि त्यहाँका पेसेन्जरले के भन्यो भने तपाईँले गल्ती गर्नुभयो, तपाईँ माफ माग्नुहोस् भनेपछि मन्त्रीजी बोल्दै नबोलिकन सुलुसुक प्लेनमा चेर्नुभयो र अगाडिपट्टि उहाँको एकजना सेना गार्ड छ, एउटा प्रहरी गार्ड छ, प्रहरी र सेनाले उहाँलाई चाहिँ तपाईँको सुरक्षित राखेर बसिराख्नुभयो। मान्छेहरूले अलिअलि सामान्य, तपाईँ जस्तो मान्छे हामीले आश गरेको थियो, तपाईँ त संस्कृति मन्त्री, प्लेनबाट यसरी रोक्नु हुँदैन भन्ने तपाईँलाई थाहा थियो, संसारमा आधी आधी घन्टा प्लेन ढिलो हुँदा पनि मन्त्रीले राजीनामा दिएको उदाहरण छन्, तपाईँ माथि पनि नमाग्ने भनेर मान्छेले उहाँलाई केही कुरा भने। तर
तपाईँले भन्नुभयो जस्तो करिब 1 घन्टा भन्नुभयो होइन, जो विमान उड्न ढिला भएको।
उड्न ढोला भनेको 6:15 उड्नुपर्ने प्लेन नेपालगञ्ज एयरपोर्टको सेक्युरिटीले दिएको जानकारी अनुसार 7:08 उड्यो भनेपछि 55 मिनट 50-55 मिनट ढिलो भयो।
तर मन्त्री योगेश भट्टराईले के भन्नुभएको छ भनेदेखि त्यो मेरा कारणले 15 मिनट चाहिँ ढिला भयो भनेर भन्नुभएको छ। त्यसमा पनि उहाँले 7 मिनट जो केही व्यक्तिहरू जसले हुलहुज्जत गरे होइन, त्यो कारणले भनेर भन्नुभएको छ।
होइन, उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने उहाँ अलिकति बढी झुट बोल्नु हुँदो रहेछ। पहिलो 15 मिनट मात्रै रोक्यो भन्यो, उहाँ आउन्जेली कसैले उहाँलाई हुलुज्जत गरेका छैन। उहाँको साथमा सेक्युरिटी छ, सेक्युरिटीले हुलुज्जत गरे भए त त्यहाँ गोली नै पड्काइदिन्थ्यो, त्यो केही पनि भएको होइन। र उहाँले 15 मिनट मात्रै ढिलो भएको भन्ने चाहिँ गलत काम हो। बोर्डिङ पास छ, 6:15 फ्लाइट भनेर बोर्डिङ पास चाहिँ जारी गरेको छ त्यहाँ, र 7:08 उडो भनियो। अर्को कुरो उहाँले झुटो के बोलिदिनु भयो भने मेरो भोलिपल्ट बिहान चाहिँ संसदमा जवाफ दिनु छ, अहिले बेलुका जसरी भए पनि म पुगिनँ भनेदेखि त भोलि बिहान म त जान सक्दिनँ भन्ने पनि उहाँले उहाँको फेसबुकमा राख्नुभयो। उहाँको हिजो मैले हेर्दाखेरि 1 बजे संसद बस्दो रहेछ, सायद 2 बजेतिर उहाँले जवाफ दिनुभयो होला। उहाँ यदि जिम्मेवार हुनुहुन्थ्यो भने बिहानको प्लेनबाट आउन सक्नुहुन्थ्यो, ए जनतालाई मैले दुःख दिनु हुँदैन, यसरी चाहिँ म चाहिँ उहाँ चाहिँ धनगढी गएको मान्छेलाई नेपालगञ्जमा प्लेन होल्ड गर्दाखेरि मान्छेलाई दुःख हुन्छ भनेर उहाँले चाहिँ भोलिपल्ट बिहान आउँदा पनि उहाँको संसद रोकिँदैन रहन्छ। बिहान त 8 बजे 7 बजे फ्लाइट थियो। त्यसैले उहाँले दुईवटा कुरा बोल्नुभयो र उहाँको एउटा यही प्रसङ्गमा आयो, यो अहिले मैले बोल्नुपर्ने भयो। जतिखेरसम्म 51 साल जस्तो लाग्छ मलाई एमाले र मालेको
म यो विषयमा तपाईँले जे कुरा गर्न चाहिरहनु भएको छ म एकछिनमा तपाईँलाई सोध्छु के कुरा गर्न चाहिरहनु भएको थियो भनेर। यसमा अलिकति थप कुरा नेपालगञ्जबाट जो काठमाडौँ विमान उडानमा जो ढिलाइ भयो र विमानमा जे भयो त्यसका विषयमा थोरै कुरा गरौँ। जस्तो तपाईँ आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ, विमानभित्र त्यो खालको जुन खालको हल्ला जे भयो होइन, त्यो ठिक थिएन, त्यो होइन भनेर यो कुराहरू पनि आइरहेछन्। एउटा किन यस्तो गरेको होइन, जुन मन्त्रीका प्रति जो प्रश्नहरू सोध्नु स्वाभाविक हो, तर अलिकति हुलहुज्जत नै भयो, हल्ला ज्यादा भयो भनेर यो आइरहेछ।
होइन, यो हल्ला ज्यादा भएको भए त त्यो प्लेनवालाले चाहिँ गुनासो गर्थे। प्लेनको सेक्युरिटी छ, उहाँको पनि सेक्युरिटी छ, सेक्युरिटी सेना पनि छ, प्रहरी छ। यी चाहिँ पछाडि अलिअलि के हो भने विवाद भएको हो। को त्यो पनि मन्त्रीसँग बोलेकै होइन, फेरि उहाँले त एक शब्द बोल्नु भएन, कोसित विवाद भएको भयो
मन्त्रीले एक शब्द बोल्नु भएन, तर मन्त्रीका प्रति चाहिँ लगातार होइन अलि आक्रोशपूर्ण र केही शब्दहरू अलि अपाच्य खालका शब्दहरू पनि हुन् भनेर भनियो।
होइन। त्यस्तो त्यो त उहाँले नै जस्तो भन्नु न, ज्ञानेन्द्र शाहीजीले नै त्यो भिडियो अपलोड गर्नुभएको छ फेसबुकमा। कहाँ त्यहाँ अप्रिय शब्द छन्? शब्द अप्रिय त छैनन्। र गल्ती यो सुरुवातको जड कसले गर्यो त? दोष त त्यसको हुन्छ। जड कसले गर्यो भने प्राइभेट प्लेन जो उहाँ एकजना भन्नुहोस् न, हिजो अहिले पनि छ नेपाल एयरलाइन्स, यस्तै यस्तै गरेर नेपाल एयरलाइन्सलाई डुबाउनु भयो। अब बुद्ध एयर्सको प्लेन 1 घन्टा ढिलो गर्दा त्यो प्लेन 1 घन्टामा अर्को ठाउँबाट पेसेन्जर लिएर आउँथ्यो। उहाँले नेपालगञ्जका पेसेन्जरलाई मात्रै दुःख दिनु भएन, अर्को ठाउँमा पर्खिरहेका पेसेन्जर छन् नि, अर्को ठाउँका पेसेन्जरलाई पनि दुःख दिनुभयो। अथवा एकछिनलाई भन्नुहोस् न, भोलि 1 घन्टा त्यो प्लेन उडेको भए अरू 4-5 लाख रुपियाँ त्यसले कमाउँथ्यो, त्यो उहाँ सरकारले क्षतिपूर्ति दिन्छ। यो शुद्ध के हो भने मन्त्रीले अख्तियारको दुरुपयोग गरेर, जस्तो भनौँ न, हामी 2 मिनट ढिलो गएको भए हामीहरूले भनेर त प्लेन रोकिँदैन। ए फलानु मान्छे पनि रहेछ, टिकट काटेर रहेछ, ल म यो नआउन्जेल यो पर्खिन्छु भनेर प्लेनले भन्दैन। यो शुद्ध के हो भने मन्त्रीले अख्तियारको दुरुपयोग गरेर, उहाँसित अख्तियार थियो, बुद्ध एयरलाइन्सले उहाँको भनाइ किन मान्छे इन्कार गर्न सक्दैन भन्दै उहाँको तालुक मन्त्रालय, उहाँको त लाइसेन्स खारेज गरिदिन सक्छ, उहाँका प्लेनलाई कारवाही गर्न सक्छ, 50वटा समस्या हुन सक्छ नि उहाँका। त्यो भएको कारणले यो शुद्ध मन्त्रीको अख्तियारको दुरुपयोग हो। यो उहाँले अख्तियारको दुरुपयोग गरिदिनु भयो। उहाँले पहिलो त के हो भने धनगढीकै प्लेन रोक्नु खोज्नु भएको रहेछ। उहाँले छोटो भाषण गरेर, हामी पनि कार्यक्रममै थियौँ, बुद्ध एयरलाइन्सले अब प्लेन आउन आँट्यो तपाईँ आउनुहोस् भनेर खबर गरेका कारणले हामी कार्यक्रम छोट्याएर आयौँ। हामी त ठिक टाइममा पुग्यौँ। तर मन्त्रीको एउटा दम्ब के भयो भने म त मन्त्री, म त दुई तिहाईको सरकार, मैले भनेपछि त यो अहिले त सूर्य पनि रोकिन्छ, पृथ्वी घुम्न पनि रोकिन्छ, यो बुद्ध एयरलाइन्स नरोकिने भन्ने उहाँले आफ्नो शक्तिको दुरुपयोग गरेर प्लेन रोकाउनु भयो। संसारमा यसरी प्लेनलाई जनतालाई दुःख दिनु हुँदैन भनेका आधी घन्टा प्लेन ढिलो हुँदा 15 मिनट प्लेन मन्त्रीका कारणले ढिला हुँदाखेरि मन्त्रीले राजीनामा दिएका उदाहरण छन्।
मन्त्रीले माफी त माग्नु भएको छ होइन?
उहाँ होइन, त्यो माथि त्यहाँ माग्नु पर्यो, दुःख दिने त्यहाँका जनतालाई। त्यो प्लेनमा 60-70 जना कति छन्, अनि गएर फेसबुकमा माफी माग्ने। र मान्छेको भनाइ पनि के थियो भने तपाईँले हामीहरूलाई दुःख दिनु, तपाईँ माफी माग्नुहोस्। एक शब्द उहाँले बोल्नु भएन। म पनि त्यही प्लेनमा छु र अझ मेरो छेउमा त एकजना महिला थिइन्, 1 वर्षको जस्तो बच्चा थियो तिनको साथमा। त्यो बच्चालाई ज्वरो आइरहेको थियो, बिरामी थियो। ती बच्चा आमा चाहिँ त्यहाँदेखि महिलाले के भनिन् भने म त चाँडो पुग्छु भनेर प्लेनमा चढेँ, मेरो बच्चा बिरामी पनि छ, औषधि पनि गर्नु छ, अब म त चाहिँ बेवारिसी हुने भएँ, मैले के गर्ने? र मेरो मनमा चाहिँ भित्रभित्र के परेको थियो भने यस्ता बिरामीलाई चाहिँ मन्त्रीजीको गाडीले तत्त ठाउँमा पुर्याइदिएला, ए उहाँले निस्किने बेला कोही बिरामी हुनुहुन्छ अथवा कोही चाहिँ महिला केटाकेटी हुनुहुन्छ भने त्यो गाडीमा म पुर्याइदिन्छु भनेर उहाँले भन्नुहोला भन्ने मेरो अन्दाज थियो। तर प्लेनमा चाहिँ उहाँ के भने पछाडिमा हुनुहुन्थ्यो, पहिले ढोका खोल्ने बित्तिकै फुत्त निस्केर उहाँको गाडी ठ्याक्क प्लेनको छेउमा आएको रहेछ। अनि गाडी लिएर गएर अर्को यसमा अहिले उहाँको निर्णय अनुसार एयरपोर्टभित्र गाडी लिएर जाने जम्मा 6 जना मान्छे, त्यो 6 जनाभित्र पर्यटन मन्त्री पर्नुहुन्न। तर त्यहाँ पनि उहाँको गाडी प्लेनको छेउमै गाडी आइपुग्यो, त्यो गाडीबाट लानुभयो। हामी चाहिँ बसबाट निस्क्यौँ बाहिर, एयरपोर्टको बाहिर। उहाँले 15 मिनट पनि झुटो बोल्नुभयो, उहाँले कानुन त्यहाँ पनि उल्लङ्घन गर्नुभयो, उहाँले कानुन के हो भने प्लेन होल्ड गरेर पनि उल्लङ्घन गर्नुभयो र जनतासँग त्यहाँ नमाग्ने माफी फेसबुकमा माग्ने। जम्मै जम्मै जनताले फेसबुक चलाउँछन्, फेसबुकसँग एक्सेस छ भन्ने त छैन, त्यहाँ मागे भए त यो समस्या आउँदैन। ल है नेपाली दाजुभाइ, मैले मेरो गर्दा गल्ती भयो, सरी है, अब आइन्दा यस्तो हुँदैन, यसताल तपाईँले मलाई माफी दिनुहोस् एकचोटि भने भए त ताली बजाइदिइहाल्थेँ नि।
त्यो विवादका क्रममा जस्तो मन्त्रीलाई जुन त भन्ने शब्द प्रयोग गरियो भनेर उहाँले मन्त्रीले एउटा अन्तर्वार्तामा नै भन्नुभएको छ होइन, एउटा कुरा यो। अनि अर्कोसँगै पारस शाहका विरुद्धमा उति बेला 7 लाख हस्ताक्षर गरेर बुझाउने त होइनस् भनेर यो खालको पनि भन्नुभयो अरे।
त्यो चाहिँ
तपाईँले सुन्नुभयो कि
मैले यो शब्द सुनिनँ। यो शब्द चाहिँ मन्त्रीजीको फेसबुकमा लेखेको स्ट्याटसबाटै हो र सुने। उहाँले सायद यो हिजो पारसलाई 7 लाख हस्ताक्षर उहाँलाई नै बुझाएको रहेछ, त्यहीँबाट खुलो। त्यहाँ त्यस्ता कुनै कुरा आएनन्, खालि एउटै कुरा के आयो भने मन्त्री, यो पनि संस्कृति मन्त्री, यसरी के हो भने प्लेन होल्ड गर्नु हुँदैन त, उहाँले माफ माग्नुपर्छ त्यति। त्योभन्दा बाहेक उहाँका नराम्रो शब्द पनि प्रयोग गरे जस्तो मैले सुनिनँ। त्यहाँको त्यो रेकर्डबाट देखिन्छ नि त्यो कुरा।
तपाईँले चाहिँ केही बोल्नुभयो कि बोल्नु भएन?
मैले केही बोलिनँ। तपाईँले एउटै के भने भने तपाईँहरूले यो आकाश पनि होल्ड गरेर बस्ने, जनतालाई दुःख दिने। बाहिर राष्ट्रपति प्रधानमन्त्री जाँदा अस्ति पनि म एयरपोर्टमा होल्डमा परेँ, यहाँ पनि होल्डमा, त्यो त अति गलत काम भयो। त्यति चाहिँ मैले पनि भने, गलत काम भयो त भन्न पाइन्छ।
जस्तो नेपालका लागि नेपाली अभियानको जुन कार्यालयमा प्रेस मिट भइराखेको बेलामा त्यहाँबाट सुरक्षाका लागि भनेर आएको के हो भने होइन, तपाईँहरूकै जुन अभियानका एकजना अभियन्ता ज्ञानेन्द्र शाही, जसलाई प्रहरीले नियन्त्रणमा लिएको हो, ज्ञानेन्द्र शाहीले त्यो प्लेनमा जुन मन्त्रीका प्रति अलिकति उहाँले अलि असुहाइलो पाराले आक्रोशपूर्ण जुन ढङ्गले उहाँले प्रस्तुत हुनुभयो भनेर जो आयो नि, तपाईँलाई चाहिँ उहाँले बोलिराखेका ती शब्दहरू पाचे नै शब्द जस्तो लागिरहेको थियो कि के थियो यो चाहिँ?
अब त्यो शब्द कसैको स्वभाव अलिकति स्वभाव अनुसार हुन्छ नि, मान्छे कोही अलिकति कडा बोल्छ। र जनता, मन्त्री भनेको जनताको सेवक हो, जनताको मालिक होइन। मन्त्री भनेको त देशको गार्जेन हो नि। त्यो गार्जेनले र अहिले चाहिँ के देखियो भने म मन्त्री भनेको चाहिँ शासक हुँ, म जनताको सेवक होइन। मैले भनेको चाहिँ जनताले मान्नुपर्छ, मैले दुःख दिनुपर्छ। जहाँसम्म त्यहाँ तपाईँको घटनामा हामीहरूले पत्रकार सम्मेलन भन्यौँ, पहिले मैले बोल्न थालेँ। यो अघि मैले भनेको श्री शिवबाद बोल्न जाँदाखेरि ती आएका चाहिँ जुन पत्रकार नभएका विद्यार्थीमा
मैले ज्ञानेन्द्र शाहीको शैलीको विषयमा थोरै यहाँलाई त्यो शैली अलि यसरी चाहिँ नबोलिदिए हुन्थ्यो भन्ने खालको लागिरहेको थियो कि थिएन तपाईँलाई?
होइन होइन, त्यो अब शैली हो आफ्नो, हेर्नुहोस् कसैको नरम शैली हुन्छ, स्वभाव हुन्छ नि। त्यो स्वभाव त प्रकृतिले दिएर ल्याएको स्वभाव, त्यो त चेन्ज हुँदैन। त्यसैले अब के हो भने त्यहाँ उहाँलाई त्यो होच्याउने शब्द थिएन। र मान्छे के भन्नु न तपाईँको 7 बजेकोबाट आफ्नो यहाँ यति पुग्छु, यहाँबाट यति घर जानु छ, उहाँको डेरा टाढा थियो, बेलुका गाडी ट्याक्सी जाँदैन थियो। उहाँको पनि त समस्या बुझ्नु पऱ्यो नि त मान्छेले। ए मेरो एकजनाको कारणले 80 जनालाई मैले दुःख दिँदैछु, मान्छेलाई त्यो विचार हुँदैन। अब 7 बजे 7-8 बजे चाहिँ 8:15 बजे प्लेन काठमाडौँ उत्रो, त्यतिखेर ट्याक्सी पाउँदैन, एउटा ट्याक्सीले भन्दा 2000 भन्छ, डेरा टाढा छ बस्न जानु, त्यो पनि बुझ्नु पऱ्यो नि उहाँले। र अझ म भन्छु यो समस्याको कारक तत्त्व त मन्त्रीजी आफै हो। मुख्य चाहिँ कारक तत्त्वलाई समस्या बनाउनुपर्छ।
दोष त्यसलाई दिनुपर्छ। उहाँले यो नगरेको भए त यो समस्या आउने थिएन नि त। उहाँको कारणले आयो, उहाँको कारणले आएपछि यसको दोष जम्मै जिम्मा उहाँले लिनुपर्छ।
तपाईँहरूका प्रति लागेको आरोप है, जस्तो तपाईँहरूले चाहिँ अलिकति समाजमा त्यो अराजकताको त्यो स्थिति सृजना गर्दै हुनुहुन्छ भनेर यो खालको आरोप यति बेला सामाजिक सञ्जालमा लागिरहेछ, के भन्नु,
होइन, अराजकता होइन, एउटा कस्तो छ भने भ्रष्टाचार गर्ने मान्छे चाहिँ भ्रष्टाचार गर्ने हाम्रो अधिकार हो, यो अधिकारलाई यी मान्छेहरूले रोके भन्ने चाहिँ ती मान्छेहरूको आरोप हो। यो हामीले के अराजक गरेका छौँ? एकछिनलाई मानौँ अराजकका लागि तपाईँको नेपालगञ्जमा नेवी सङ्घका जिल्ला अध्यक्षलाई यस्तै खालका मान्छेले हात भाँचे, त्यो अराजक भयो कि भएन? दोस्रो जाउँ सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई, ती प्रहरीलाई अहिले पनि कारवाही भएको छैन, अराजक भयो कि भएन? तेस्रो अस्ति म दाङमा जाँदाखेरि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार 65 वर्षका एकजना वृद्ध हुनुहुँदो रहेछ। ती रजिस्ट्रारलाई त्यहाँका पत्रकार नाम गरेका अखिलका कम्युनिस्टका कार्यकर्ताले अफिसमै कुटे आएर त्यो फुटेजसहित कि त्यहाँकी भिसीकी एकजना सङ्गीता राजभण्डारी हुनुहुँदो रहेछ, ती सङ्गीता राजभण्डारीले जाहेरी हाल्नुभयो। जाहेरी हालेपछि त्यहाँको डिएसपीले चाहिँ प्रहरीको प्रमुखले म पक्रिन्छु भनेपछि उहाँलाई पक्रिन थालियो। पक्रिन थालेपछि हाम्रा कार्यकर्तालाई पक्डो भनेर त्यसलाई सरुवा गरियो। अहिले पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रारलाई कार्यालयमा यस्तै प्रकृतिले कुटपिट गरेका मान्छेलाई कारवाही भएको छैन। अहिले अराजक गतिविधिमा त सरकार छ, सरकार एकछिनलाई मानौँ ल होइन, सरकार यसको संलग्न छैन मानौँ एकछिनलाई हो भने हिजो हाम्रो कार्यालयमा ती उदण्ड रूपले भएका मान्छे पत्रकार सम्मेलनका नाममा नचाहिने प्रश्न सोधेर ज्ञानेन्द्र शाहीले ज्ञानबहादुर शाही रहेछ, किन ज्ञानेन्द्र शाही लेखिस्, तेरो एसएलसीको सर्टिफिकेट पनि नक्कली रहेछ, तेरो चाहिँ सिएको सर्टिफिकेट पनि नक्कली रहेछ भन्ने जुन प्रश्न गरे, त्यतिखेर उदण्ड गर्दा त प्रहरी अगाडि छ, ती मान्छे किन पक्रिएनन्? अहिले त्यहाँ भएको के थियो भने पत्रकार सम्मेलन सुरु भएपछि मैले 5-7 मिनट बोलेँ।
के भएको थियो त्यहाँ चाहिँ,
मैले 5-7 मिनट बोलेपछि तपाईँले बोल्ने होइन, ज्ञानेन्द्र शाहीले बोल्ने, हामी ज्ञानेन्द्र शाहीलाई सोध्न आएका भनेपछि ज्ञानेन्द्र शाहीजीले के भन्नुभयो भने तपाईँ कुन पत्रकार भन्नुभयो। उहाँ होइन, म विद्यार्थी, अनि विद्यार्थीहरूलाई त हामीले बोला होइन, हामीले त पत्रकारलाई, म तपाईँलाई सोध्छु भनेपछि 7-8 जनाको झुन्ड थियो, त्यहाँ प्रहरी पनि थिए पछाडि। त्यो झुन्डलाई जब पत्रकार सम्मेलनमा पत्रकार नभएका गैर पत्रकार मान्छे न्यु खोज्ने भाषामा काम कुरो गरिरहेका छन् भन्ने तिनीहरूलाई पहिले नियन्त्रण लिनुपर्थ्यो, प्रहरीले नियन्त्रण लिँदैन। प्रहरी र ती मान्छेको साँठगाँठमा यो काम भयो। त्यसपछि उहाँलाई लसार पसार गर्दै भर्याङबाट बाहिर निकालियो। प्रहरी पनि साथै छ। प्रहरीले ती मान्छेले ज्ञानेन्द्र शाहीलाई कुटपिट गरे, अहिले हामीले केस फारम गराएका छौँ। ती कुटपिट गर्नेलाई पक्रिँदैन प्रहरी, ती प्रहरीका सहयोगीका रूपमा आए। ज्ञानेन्द्र शाहीजीलाई लगेर गाडीमा राखो, तिनीहरू खेद्दै त्यो गाडीको पछाडि पछाडि पनि कुदे, ती मान्छे पक्राउ हुँदैन। एकछिनलाई मानौ यसमा संलग्न सरकार छैन। सरकार छैनन् भने त्यहाँ जुन यो घटना घटाउने मान्छेका हामी फुटेज दिन्छौँ, नाम दिन्छौँ, फोटो दिन्छौँ, तिनीहरूलाई कारवाही हुन्छ? हुँदैन। अहिले के भनौँ भने सरकारले एउटा हाम्रो विरोध गर्नेलाई तिमी आक्रमण गर, प्रधानमन्त्री आफैले के भन्नुभयो भने अरिगाल जस्तो गर, काम गर, अरिगाल जस्तो गर, टोक, यिनै अरिगाल आए। यो देशमा अराजक गतिविधि र चाहिँ तानाशाही प्रवृत्ति त कसले गरिरहेको छ भन्दाखेरि सत्तारूढ पार्टीका मान्छेले गरिरहेको छ। मैले उदाहरण दिएँ, नेपालगञ्जको घटना भने, मैले दाङको घटना भने, सुर्खेतको घटना भने, यहाँको घटना भने। एकछिनलाई यो काममा सरकार संलग्न छैन भने त्यो घटना घटाउने मान्छेलाई कारवाही भयो त? कारवाही त गर्दैन। त्यसैले यहाँ के दिँदैन भने सरकारका अरिगालहरू उहाँहरूकै निर्देशनमा उहाँका अखिलको कुन अध्यक्षले भनेको छ अरे सब भ्रष्टाचारको विरोध गर्नेलाई तिमीहरूलाई ल्याएर ठोक। अहिले फेसबुकहरूमा देखिन्छ हामी ज्ञानेन्द्र शाहीलाई ठेगान लाउँछौँ, ठोक्छौँ, मार्छौँ। कारवाही भयो? कारवाही छैन। त्यसैले यसको पछाडि संलग्नता सरकारको छ, दुईटा मन्त्रीको संलग्नता छ। प्रहरी पठाएर जसले चाहिँ हुलुज्जत गर्छ, मान्छेलाई सार्वजनिक ठाउँमा पिट्छ, तिनीहरूलाई नपक्डिने, यसमा गृहमन्त्रीको संलग्नता। र यो जुन हाम्रा भट्टराईजी मन्त्री छन्, पर्यटन मन्त्री, ती पर्यटन मन्त्रीले चाहिँ जुन आफ्ना जुन अरियाल पठाएर भ्रष्टाचारको विरोध गरेको जस्तो अहिले मैले भन्दै थिएँ योगेश भट्टराईका कुरा यहाँ पनि छु, म अहिले भन्छु, यो मैले नेपालगञ्जको पनि सार्वजनिक सभामा भने, त्यसै उपरको उहाँको रुष्टता हो। म अलिकति यो जनतालाई भन्नका लागि म भने, यहाँ एउटा जब 51 सालमा माले र एमाले फुटे, फुटेपछि चारजना मान्छेले एउटा किताब लेखे।
के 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 भन्न खोजिरहनु भएको थियो तपाईँ?
को को थिए भन्दाखेरि घनश्याम भूषाल, योगेश भट्टराई, नारायण ढकालले। त्यसमा एमाले गरेका 24 राष्ट्रघात भन्ने एउटा बुकलेट थियो। त्यतिखेर हामीले पनि अहिले यो चाहिँ मैले उसबाट फेसबुकबाट डाउनलोड गरेको। यो बुकलेटको म तपाईँलाई केमा पढ्छु भने 3 नम्बरमा पढ्छु। यो कसले लगाएको आरोप भन्दाखेरि योगेश भट्टराई, घनश्याम भुसाल र नारायण ढकालले लगाएको। प्रतिपक्षमा रहँदा मणिपाल कलेज स्थापना गर्न दिनु हुँदैन भनेर विरोध गरियो, तर सरकारमा जान साथ मोदनाथ प्रसिद्धको शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति दिई 41 लाख रुपियाँ घुस्काइयो। उहाँको आरोप हो मोदनाथ प्रसिद्धलाई। अहिले उहाँ मन्त्रीमा हुनुहुन्छ। के हो यो? कारवाही हुनुपर्ने कि नपर्ने? दोस्रो, यसको 4 नम्बरमा छ, तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले नै 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। यो के हो? अहिले खड्ग ओलीको मन्त्रीमण्डलमा योगेश भट्टराईजी हुनुहुन्छ। यो कुरो झुट्टो हो कि यो कुरो साँचो हो? यो कुरो के कारवाही भयो चाहिँ तपाईँको केपी शर्मा ओलीलाई? अर्को भन्छु 5 नम्बरमा, छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमालेका नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालन गरे। अब यहाँ उसको छैटौँ महाधिवेशनको पैसा हिनामिना कसले गरे भन्दाखेरि माधव नेपाल, प्रदीप नेपाल, युवराज ग्यावाली, ईश्वर पोखरेलले उक्त रकम हिनामिना गरे। 7 नम्बरमा, राज्यद्वारा जनताको जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने जनताको सेवा गर्ने वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँ अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे। यो के हो? कारवाही भयो कि भएन? अर्को, हालै चुनावी सरकारका नाममा काङ्ग्रेसको पुच्छर समाएर बैतरणी तर्ने बिना शर्त सरकारमा सामेल भएको एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घण्टा $2550 प्राप्त हुने एयरलाइन्सलाई 3100 डलरमा सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्ने विरोधको नाममा पाइलटलाई हडतालमा उतारियो। मुलुकको पचासौँ करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायत कानुनमा प्रयोग गरी कारवाही गरे। अर्को छ 9 नम्बर, मदन र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक विष प्रयोग भएको कुरालाई लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण धौमेलले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई हत्या भएको होइन, दुर्घटना मात्र भएको हो भनी सही गरे। बोधा नम्बर 12, महाकाली सन्धि दुवै सदनमा पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनका लागि 53 साल भदौ 3 मा भारतीय दूतावास राजदूतको शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। 13, सरकार टिकाउने खेलमा गुरु बराल र सुबोध प्याकुरेल मार्फत 17.5 केजी हजार र हजारका नोट माधव र केपी उमेश गिरीलाई खुवाए। यस्ता यस्ता अभियोग उहाँले लेखेको किताबमा छ, लेखेको किताबमा।
तपाईँले अहिले जे जे भन्नुभयो यो योगेश भट्टराई लगायतले लेखेको यो पुस्तकमा छ।
अब अहिले यिनै मन्त्रीमण्डलमा योगेश भट्टराई छन्। यसका पछाडि दुईटा प्रश्न उठ्छ कि खड्ग ओलीलाई कारवाही भएर जम्मै भएर यो जम्मै कारवाही भएर चोखो भएर निस्केका भए उहाँ फेरि खड्ग ओलीको क्याबिनेटमा जान मिलो कि उहाँले भन्नु पर्यो यो मैले गलत अभियोग लगाएको रहेछु पार्टी फुटेका रेसिपीमा? के भन्नु पर्यो? यी मान्छेले यसरी पैसा खाएका थिएनन्। उहाँको पृष्ठभूमि यो हो। यस्ता पृष्ठभूमि भएका मान्छेले हालेको फेसबुकको स्ट्याटसका भरमा र उहाँले सार्वजनिक रूपमा भनेका भरमा उहाँका कुरा पत्याउने लायक कुरा छैनन्। उहाँ भन्ने मान्छे यही हो, म देखाउँदैछु, उहाँ नै हो।
उहाँले जस्तो एउटा अन्तर्वार्तामा के भन्नुभयो भने यही पछिल्लो घटनामा तपाईँहरू चाहिँ त्यो नियोजित रूपमा होइन, योजनाबद्ध ढङ्गले यसरी मन्त्री आउँदैछ, मन्त्री आइसकेपछि यसरी मोबाइलबाट भिडियो लिने यो गर्ने भनेर तपाईँहरू योजनाबद्ध ढङ्गले नै अगाडि बढ्नु भएको थियो भनेर उहाँले त्यो भन्नुभएको छ।
होइन, त्यो कस्तो थियो भने अब उहाँले योजनाबद्ध ढङ्गमा प्लेन एकछिनलाई भन्नुहोस् न, मन्त्री ढिलो आउनुहुन्छ भनेको भए हामी पनि अलिक लामो कार्यक्रम गर्थ्यौँ, हामी ठिक टाइममा आउने थियौँ न। जब हामी प्लेनमा बसेर 6:45 बजिसकेपछि मात्रै मन्त्रीको कुरो आयो, किन प्लेन नउडेको भन्दा मन्त्री भन्ने आयो। त्यसपछि को मन्त्री भन्दाखेरि योगेश भट्टराई भन्ने आयो। योगेश भट्टराई भएपछि त अनि मान्छे झन् बढी आक्रोशित भए। उहाँ त चाहिँ के भने संस्कृति मन्त्री, संस्कृति पनि जान्नुपर्छ, टाइमको कुरा थाहा पाउनुपर्छ भनेपछि जम्मै जन भन्नु न अधिकांश त्यहाँका चाहिँ यात्रीहरू आक्रोशित थियो। नियोजित रूपमा होइन यो घटना घटाएकै उहाँका कारणले हो। उहाँले प्लेन होल्ड नगरेको भए यो घटना घट्ने थिएन। घटना पनि होइन यो, सामान्य विवाद। उहाँले माफ मागिदिए भए यो विवाद सकिन्थ्यो। अब यो विवादलाई उहाँले के हो भने तिललाई पहाड बनाएर हुँदै हुँदै पत्रकार सम्मेलनमा आएर के हो त भन्दाखेरि उहाँका जुन जुन अरिगाल पठाएर एउटा प्राइभेट अफिसमा पत्रकार सम्मेलन गरिराखेको मान्छे पत्रकारका भेषमा के हो भने उहाँ जनतासँग डराउनु भएको छ। हामी दाङमा गयौँ, 20,000 मान्छे थिए, पानी पर्दा पर्दै पनि कोही पानीबाट नभाइकन 20,000 मान्छेले भाषण सुने। त्यही ठाउँमा भोलिपल्ट शेरबहादुर देउपा थिए, पाल थियो, कुर्सी थियो, 400 मान्छे थिए। नेपालगञ्जमा दसौँ हजार मान्छे थिए, नेपालगञ्जमा पनि हुनुहुन्छ शेरबहादुर देउपा। जनता यो व्यवस्था, यी नेता, यी नक्कली नेता भन्छु है मैले। 51 सालमा यो अभियोग लगाउने योगेश भट्टराई यही अभियोग लाग्ने चाहिँ खड्गप्रसाद ओलीको क्याबिनेटमा कसरी बसे? उहाँहरूसित रिस राग छैन? यो मैले गलत भनेछु भन्ने हो, गए अनुसन्धान भयो। गृह मन्त्रालयको खड्ग ओलीले लिएको गाडी मैले पनि चिने, हेरे देखाएको छु। ल्यान्ड रोभर 45वटा नयाँ भनेर लियो। त्यो मोडलको गाडी 20 वर्ष अगाडि चाहिँ बन्द भइसकेको रहेछ। एक ठाउँमा चारवटा बल्टु कस्ने ठाउँमा 4 खालका बल्टु थिए। ती गाडी 1, 1.5, 6, 8 महिनाभन्दा बढी चलेनन्। त्यो अहिले गाडी छैन, समाप्त भइसके। ल्यान्ड रोभर नयाँ भनेर त्यो पनि लेखा समितिले यो जम्मै चाहिँ भ्रष्टाचार भयो भनेर प्रतिवेदन ननिँदैन, उहाँलाई कारवाही हुँदैन। महाकाली सन्धि बुझाइदिनु भयो, खड्ग ओलीले यिनी योगेश भट्टराईले लेखे, इन्डियनसित पैसा लिनुभयो, शेरबहादुरले पैसाले उहाँले लेख्नुभयो, मैले भने होइन। त्यो मान्छेसित कसरी अहिले उहाँ भन्नुभयो? यसको अर्थ के हो भने उहाँहरू लुट्ने थियो उहाँको योजना। लुटका लागि दुइटै मान्छे साथमा बसे। होइन भने यस्तो अभियोग लगाउने मान्छेलाई मन्त्री बनाउने, यस्तो अभियोग लगाउने मान्छे त्यो क्याबिनेटमा गएर मन्त्री हुनुको पछाडिको कारण के हो?
अब जस्तो यो नेपालगञ्ज जुन प्रकरण हो, यो पछिको उत्पन्न जुन परिस्थिति जे छ होइन, ज्ञानेन्द्र शाहीलाई जो प्रहरीले सुरक्षाका लागि भनेर लग्यो, अब जस्तो के भएको छ त्यो तपाईँले नै भन्नुहोला। अब के गर्नुहुन्छ तपाईँहरू?
हामी त यो कुरो जनतालाई भन्छौँ। आज पनि अहिले 10 बजे मानवाधिकार आयोगको अगाडि मानवाधिकार हननको विषयमा हाम्रो ज्ञापन पत्र बुझाउने र धरना कार्यक्रम छ। देशभरि अहिले नेपालगञ्जमा, दाङमा, चितवनमा, झापामा यसका जम्मै विरोध सभा चलिरहेका छन्। पर्सि 4 गते हामी 12:30 बजे माइती मण्डलामा यसै विषयमा बृहत जनप्रदर्शन र आमसभा गर्दैछौँ। हामी जनतालाई भन्छौँ हाम्रो कार्यक्रम शान्तिपूर्ण हुन्छ। हामी मान्छे मार्दैनौँ, मान्छे मार्ने चाहिँ त अहिले सरकारमा छन्, टाउको काट्ने पनि छन्, 17,000 मान्छे मार्ने पनि छन्। र अहिले पनि उहाँहरूको योजना के हो भला भने यसरी नै मारेर हामी जनतालाई सिद्ध्याउँछौँ। ठिक छ, ज्ञानेन्द्र शाहीले दुःख पायो होलान्, तर यसको परिणाम त फाइदा राम्रो हुन्छ नि। कसैले त कसैले बोल्नु पर्यो नि। मन्त्रीले प्राइभेट प्लेन होल्ड गर्ने संसारमा कहीँ छ? कसैले त बोल्नु पर्यो नि, नभए त थिच्या थिच्चै गर्ने। यसको अर्थ के हो भने जनता अब जागरुक भए। एउटा 27 वर्षको ज्ञानेन्द्र शाही, जुम्लामा जन्मिएको ज्ञानेन्द्र शाही यति सचेत हुन्छ भने अब नेपालमा जनता जागे, जाग्नुपर्छ, युवा जाग्नुपर्छ। त्यसैको नेतृत्व ज्ञानेन्द्र शाहीले गरेको होइन। हामी कति दबेर बस्ने, जाग्नुपर्छ, जनताको अन्याय सहनु हुँदैन भनेर त सिकाउने हिजो उहाँ नै हो नि त, योगेश भट्टराई हो, खड्गप्रसाद ओली हो। जाग जनता जाग भनेको होइन, जागेर जनता। अब म के भन्दैछु भने नेपालमा हरेक 10 वर्षमा परिवर्तन हुन्छ। अब परिवर्तनको सङ्घारमा गयो, यी सत्ताधारीहरू डराइसके। हिजो पनि हाम्रो सत्ता जाने भयो भनेर बालुवाटारमा उहाँहरूको मिटिङ बस्यो अरे। संसदमा उहाँले भन्नुभयो सर्वदलीय मिटिङ बस्यो। अब नेपाली जनताले जबसम्म यी सत्तामा बस्ने यी गलत प्रवृत्तिका मान्छे, आपराधिक ब्याकग्राउन्डका मान्छे, म जिम्मेवारी साथ भन्दैछु यो अपराधी ब्याकग्राउन्डका मान्छे हुन् भन्ने कुरो योगेश भट्टराईले भनेको रेकर्डको आधारमा भन्दैछु। यस्ता मान्छेलाई अब नेपाली जनताले पत्याउनुहुन्न। अब नेपाली जनताले यो देशको विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यही देशबाट जन्मेको मान्छे, 12 बुँदे दिल्ली सम्झौताबाट सही गरेर नेता बनेका मान्छे अब नेपाली जनताले विस्थापित गर्नुपर्छ। ठिक छ, कसैले एकजना त दुःख पाउनै पर्छ देशका लागि। अहिले दो दुःख ज्ञानेन्द्र शाहीले पाए, स्वाभाविक हुनसक्छ त। हिजो जसरी रवि लामिछानेकोलाई गरेका गलत काममा जनता उठे, अब चाहिँ ज्ञानेन्द्र शाहीलाई गरेको गलत काम उप पनि उठे। जहाँसम्म चाहिँ अब सुर्खेतको त्यस्तो दुर्गमको मान्छे धन्न भन्नुहोस् न, ज्ञानेन्द्र शाही त्यत्रो दुर्गमको मान्छे यतिसम्म हुनुभयो, त्यो त सौभाग्य हो। महेन्द्र शाही त्यो स्टेजमा पनि हुनुहुन्न उहाँ त।
तपाईँहरू
त्यसैले ज्ञानेन्द्र शाहीले गरेको कुनै गलत काम होइन। कसैले त भन्नुपर्छ नि, हामी कति दबेर बस्ने, जनता कति दब्ने, कति दुःख पाउने, आफ्नो पैसा तिरेर पनि भने ठाउँमा जान नपाउने, मन्त्रीले होल्ड गरेर राख्ने प्लेन, पञ्चायतमा नभएको काम यो भयो। पञ्चायतभन्दा त यिनीहरू बढी तानाशाह छन्।
दबाब होइन, जागरुकता त्यो सही हो भनेर जो भनिरहेछन् सामाजिक सञ्जालतिर, तर त्यो प्रस्तुतिको शैली चाहिँ अत्यन्तै गलत भयो है ज्ञानेन्द्र शाहीको भनेर भनिरहेछन्।
होइन प्रस्तुतिको त्यो अघि मैले के भने पहिलो त उहाँ जुम्लाको मान्छे, त्यो ठाउँ पनि हेरौँ, धन्न यो अवस्थामा आउनुभयो।
फेरि एकपटक
जस्तो भन्नु न त्यो जुम्लातिरका मान्छे पहिले पहिले राजालाई भेट्दाखेरि तँ राजाले यसो गरे ठिक भएन भन्थे अरे, भन्दै राजालाई पनि तँ राजा भन्ने। त्यसको अर्थ के हो भने त्यो नराम्रो भनेर भन्यो भने उसले सम्मानजनक भाषा बोलेको, त्यहाँको भाषा अनुसार तँ भनेको चाहिँ उसले एकदम सम्मान व्यक्त गरेको। खोइ राजा त रिसाएको नि त, तँ राजा भन्थे नि, भनेकै हुन् जनताले, जुम्लीहरूले हो। त्यो भने हरेक तपाईँको 10 किलोमिटरमा भाषा परिवर्तन हुन्छ, नयाँ किसिमको भाषा आउँछ। त्यसैले त्यो भनेको कारणले त्यो पनि उहाँको अशिष्ट कुनै भाषा थिएन। मान्छेलाई रिस त उहाँले उठाएको हो नि त, यसको जिम्मा त उहाँले माफ मागिदिए भए त सिद्धिन्थ्यो नि त। र अब आइन्दा यो काम म गर्दिनँ, आज गल्ती भयो भनिदिया भयो नि त। उहाँले झुट बोल्नुभयो, 15 मिनट मात्र रोको भन्नुभयो।
अब त्यो प्लेनमा जे भयो नि, जुन खालको विवाद भयो होइन, जुन हल्ला भयो, जुन प्लेनमा बसिसकेका तपाईँहरू जसरी ओर्लिनु भयो भनेर जो आयो होइन, फेरि त्यहाँभित्र बसेर जुन खालको हल्ला भयो नि, यसका प्रति तपाईँहरूका माथि कारबाहीको त्यो प्रक्रिया अगाडि बढाइयो भने के गर्नु?
अब त्यो त कानुन बमोजिम त हुन्छ, हेरौँ न त कसरी गर्नु हुँदो रहेछ कारबाही हेरौँ। हिजो ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा थुनेकै हो, हिजो चाहिँ तपाईँ रवि लामिछानेलाई चाहिँ तपाईँको चितवनमा कारबाही गरेकै हो। त्यो त भोग्नुपर्छ। त्यहाँ जम्मै प्लेनवाला मान्छे बनेका छन्, हरेकले यो कुरो गरेका छन्। मैले भने होइन, अरूले भने भन्दैछु म। त ती महिला थिइन् अगाडि, तिनको सानो बच्चा भएको कारणले म त सिटमा चाहन्छु, म छोड्दा पनि छोडिनँ, एकछिन चाहिँ म बाहिर निस्केँ।
त्यसरी निस्किन पाइँदैन भनेर भन्छन् नि,
कसरी निस्किन पाइँदैन त?
जो मन्त्रीले नि भन्नुभएको छ र सामाजिक सञ्जालतिर पनि।
निस्किन होइन, प्लेनले ढोका लगाएको छैन, पेसेन्जर आउँदैछ, कुन कानुन छ निस्किन पाइँदैन भन्ने? त्यहाँ त जम्मै प्लेनका चाहन्छन्, जम्मै मान्छे निस्किएको थियो बाहिर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरू जसरी पनि देशमा राज संस्था ल्याउनका लागि के गरी हुन्छ, कसरी हुन्छ, त्यतातिर लाग्नु भएको छ भनेर
होइन, यो हामी राज संस्था ल्याउन लागेका होइनन्। नेपाललाई हाम्रा नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको।
जस्तो तपाईँलाई हुन्छ नि, विशेष गरी ठ्याक्कै तपाईँको नाम त लिएको छैन, तैपनि जो एकजना आफूलाई जो वरिष्ठ वकिल भन्छन् रे होइन, जो मण्डली, जो पञ्चायत जोगाउन लागि परेका लगायतका जो शब्दहरू पनि त्यो आछन् के
ठिक छ, अब म एउटा शब्द भन्छु। जतिखेर हाम्रो योगेश भट्टराई महाकाली सन्धिमा गिरिजाले गरेका कुरामा उहाँ पनि विरुद्धमा हुनुहुन्थ्यो, हामी साथैमा थियौँ। महाकालीको फैसला भएपछि टोनी खेलमा मदन भण्डारीले मलाई धन्यवाद दिएको र त्यतिखेरको उहाँको पार्टीको आधिकारिक पत्रिका दृष्टि मेरो मात्रै विषयमा एक पेज सम्पादकीय लेखिएको छ। त्यतिखेर उहाँ मलाई हाई हाई हुनुभयो। अहिले म जहाँ छु त्यहीँ छु, तर उहाँ चाहिँ अब देश बेच्ने ठाउँमा जानुभयो। अब त्यतिखेर भन्नुभयो। र जहाँसम्म राजाको प्रश्न, यो देशलाई सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगारी दिएको भए, शिक्षा र स्वास्थ्य फ्री गरिदिएको भए, हामी पनि त्यो सिङ्गापुर बनाउने मान्छेको नेता यही अफिसमा फोटो टाँच्थेँ म। भयो त। हामीहरूले के भन्यौँ? भ्रष्टाचार नगर, उहाँ घोषणापत्रमा भ्रष्टाचार गर्न नदिने भनेकै छ, नेताले भनेकै छन् शून्यशीलता। हामी त सरकारका सहयोगी हौँ भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारलाई कारबाही गर, उहाँको र हाम्रो फरक के छ? तर के भने उहाँहरू चाहिँ नक्कली कुरो गर्नु हुँदो रहेछ, भन्ने एउटा गर्ने एउटा, हात्तीका चबाउने दाँत एउटा र देखाउने दाँत। यो भ्रष्टलाई कारबाही गर्नुपर्छ भन्ने त उहाँका देखाउने दाँत रहेछन्, असल काम चाहिँ उहाँको के रहेछ? भ्रष्टाचार गर्ने। त्यसैले अहिले उहाँको कित्ता फेरियो, हामी चाहिँ जुन कित्तामा थियौँ ती छन्। यही ताल हो भने नेपाली जनताले बारम्बार यो देशमा नागरिकता बाँडेर सिक्किमीकरणको सुरुवात जुन भइरहेको छ, यो देश राख्नका लागि अधिकार सम्पन्न राजा होइन, संसद अन्तर्गतको के हो भने एउटा चाहिँ स्थायी संरचना नेपाली जनताले खोज्न पनि सक्छन्। हामीहरूले त्यस विषयमा छलफल ओपन गरेका छौँ, निर्णय हामीले गरेका छैनौँ। यो नेपाली जनताले यो निर्णय गर्छन्। नेपालमा राज संस्था जरुरी हो कि होइन, राज संस्था आवश्यक छ कि छैन, छलफल गर्न त प्रजातन्त्रमा पाइन्छ नि त। हिजो पञ्चायतका बालामा जतिखेर राज संस्था थियो, गणतन्त्र चाहिन्छ भनेर उहाँले छलफल गर्न पाउनुभयो भने गणतन्त्रका बेलामा राजतन्त्र चाहिन्छ कि चाहिँदैन? यो देश त समाप्त हुने भयो, सिक्किम हुने भयो कि अफगानिस्तान हुने भयो? अफगानिस्तानमा राजा नगएका भए त अहिले अफगानीले ज्यान चाहिँ अकालमा ज्यान जोगाउनु पर्ने थिएन, सिक्किममा राजा विराट नभएका भए त देश जाने थिएन भनेर छलफल गर्न नपाइने। अहिलेको व्यवस्था भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। यहाँ राजा ल्याउँछु भन्न पनि पाइन्छ, राजा चाहिँदैन भन्न पनि पाइन्छ, धर्म ल्याउँछु भन्न पनि चाहिन्छ, धर्म निरपेक्ष चाहिन्छ भन्न पनि पाइन्छ। यहाँको संविधानमा अहिले कुनै स्थायी संरचना छैन। यो कुरा चाहिँ छलफल गर्न पाइँदैन, कुनै पनि छैन। हाम्रै मन्त्रीहरूले भने होइन ल्याउन पाइन्छ, प्रधानमन्त्रीले नि संसदमा भन्नुभयो नि राजा ल्याउँछु भन्न पाइन्छ, हिन्दू धर्म ल्याउँछु भन्न पाइन्छ, दुईटै ल्यायो भने संसदबाटै आउँछ, जनतामा जान नपाउने। त्यसैले उहाँका आफ्ना कमजोरीलाई यो राजामा ल्याएर जोड्नु उहाँहरूकै आफ्नो के हो भने आफ्नो अनुहारमा देखेको कालोलाई चाहिँ के हो भने नदेख्नु जस्तो हो। उहाँले जस्तो भन्नु न पारसकै कुरो भन्नु हो, उहाँले आफै उत्पादन गरेका कुरा हो नि, उहाँका मनको उपज हो यो, र त्यहाँको उपज त केही पनि होइन, प्रयोग भएको थिएन त्यो।
त्यहाँ त्यो शब्द प्रयोग भएको थिएन।
खालि के भएको थियो भने तपाईँले एक एक घन्टा प्लेन होल्ड गर्ने, तपाईँले संस्कृति मन्त्री, जनताको सेवक, तपाईँलाई त हामीले ठुलो आश गरेका थियौँ नेपाली जनताले, तपाईँले त राम्रो काम गर्नुहुन्छ भन्ने, तपाईँबाटै यो काम आउने। उयो भन्नुहोस् न, आश गरेको केठो जेठाजु पऱ्यो भन्छ नि, यो योगेश भट्टराई आश गरेको थियो हामीहरूले पनि, युवा मान्छे हुनुहुन्थ्यो, अझ हामी त साथसाथमै काम गरेका पनि मान्छे हौँ। त्यो मान्छेबाट यस्तो 51 सालमा अभियोग लगाउने, यो अभियोगको कुनै किरा नरहलिसम्म खड्गौलीको क्याबिनेटमा जाने अनि यस किसिमको हरकत गर्ने भनेपछि उहाँको विश्वसनीयता रहन्छ नि। यो 51 सालमा के भनेको उहाँले, उहाँलाई कारवाही हुनु नपर्ने, खड्गौलीले कारवाही गर्नु नपर्ने, भाइढुङ्गा हत्याकाण्ड के उहाँले के भन्नुभएको छ, खड्गौलीको चाहिँ गाडी खरिदमा के भनेको छ, उहाँको पार्टीको विषयमा अघि मैले भने के के भनेको छ, के हो कुरा? त्यसको अर्थ के हो भने यी मान्छे जे पनि भन्छन्।
हस्, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, जो नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता मध्येका एकजना हुनुहुन्छ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।